हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ, ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270 के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टममा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू।
तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाफ खोजिराखेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएकै निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको हुन्छ। 60को दशकमा बनेको एयरपोर्ट, 30को दशकमा बनेको एयरपोर्ट, 60को दशकमा बनेको सुर्खेत जुम्ला यो कोरिडोर र डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा बनेको कर्णाली स्वास्थ्य प्रतिष्ठान र एकादशमा के चन्द्रनाथ बाबाले रोपेको मार्सी चामलको गुणगान गाएर बस्दछ। हामीले त्यो सरकारले कर्णालीमा के गर्यो भनेर खोजे होला नि त, यो सरकारले के गर्दैछ भनेर खोजे होला नि त। यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग।
यही महिनाको अन्तमा काङ्ग्रेस एमाले दुईटा पार्टीलाई ठुलो बम्पर उपहार पर्ने को अहिलेदेखि नै प्लान भइरहेछ। हिजै मैले जनताले के के उपहार पाएछ, महँगाईदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनि जुन विद्युतको कटौती भइरहेछ, लोड सेडिङ भइरहेछ, त्योदेखि लिएर म खास गरी काङ्ग्रेससँग प्रश्न गर्न चाहन्छु, किनकि पहिलाको पृष्ठभूमि मेरो काङ्ग्रेस थियो। काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन? काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने, त्यो तपाईँले देखिसक्नु भएको छ। त्यो जुन सचिव बन्न बेलामा स्वास्थ्य सचिवमा एउटा महिला मधेसी भएको कारणले काङ्ग्रेसले बन्न दिएन। काङ्ग्रेसको सभापतिले कसम खाएछ कि मैले सभापति हुन्जेलसम्म काङ्ग्रेस नाश गर्छु, जसरी हिजोको दिनमा राजालाई बुझाएको थिए, यसपालि पनि एमाले बुझाएर काङ्ग्रेसलाई त्यहाँ मर्ज गराउँछु।
यो कुराले मैले भन्न के चाहन्छु भने तपाईले काङ्ग्रेसकै गृहमन्त्रीबाट एउटा थारूको नेता टिकापुरको, त्यो पनि सुदूरपश्चिमको, त्यसलाई जेल हालियो नाटकीय तरिकाले। के तपाईँ टार्गेट गर्न खोज्नु भएको छ? म थारू समुदायको, मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्, किनकि यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्। त्यस कारणले महिला सचिव नबनाएर त्यो काङ्ग्रेसको मन्त्रालय थियो, काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन मिल्दैन। स्वास्थ्य सचिव नम्बर 1 थियो, एक वर्ष सिनियर पनि थियो, तर उसको दोष एउटै मात्र थियो कि मधेसी महिला थियो, उसले भ्रष्टाचारमा पैसा दिन सक्दैन। त्यस कारणले यो जुन राजनीतिको महाभारतको चौसरमा हामी जुन महाभारतमा जसरी ठुल्ठुलो नेता आँखा चिम्लेर बसिरहेका थिए, काङ्ग्रेसका तमाम त्यो महाभारतको भीष्म पितामह द्रोणाचार्य जस्तो नेताहरूलाई सोध्न चाहन्छु कि तपाईँ सभापतिको हातमै काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी बीपी कोइरालाले हिमाल पहाड तराई मधेसी जनजाति थारू मुस्लिम अनि खस आर्य सबैलाई मिलाएको बनाएको पार्टीले नाश गर्न खोज्नुहुन्छ।
माननीय सदस्य, यहाँको निर्धारित 3 मिनटको समय सकिएको छ।
म आधा सेकेन्डमा, आधा मिनटमा सकाउँछु सभामुख महोदय। त्यस कारणले काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि 23 सिटमा झरेको थियो, अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नआओस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेका छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन।
हिजो जेठ 3 गते नेकपा एमालेका तत्कालीन श्रद्धेय महासचिव कमरेड मदन भण्डारीको 32औं स्मृति दिवसको दिन हो। कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै नेपाली पुष्प व्यवसायी मर्कामा परेको समाचार छ। पोस्ट इन्ट्री क्वारेन्टाइन निर्देशिका बाली उपचार शिविर सञ्चालन कार्यविधि विपरीत माटोसहितको कुनै पनि बिरुवा कुनै पनि देशबाट आयात गर्न निषेध छ, तर क्वारेन्टाइन भन्सार छलेर चोरी बाटो मार्फत समय समयमा आउने गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलमा ठुलो ट्रकमा ल्याइएका बिरुवाहरू समातेर प्रहरीले नष्ट गरेको छ। यसरी गैर कानुनी ढङ्गले माटोसहित बिरुवा आयात हुँदा नेपाली पुष्प कृषकहरू ठुलो मर्कामा परिरहेका छन्। यस अवैध धन्दा रोक्न माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले स्थानीय सरकारलाई जनताको घर दैलोमा सेवा पुर्याउने अभिभावकको रूपमा परिकल्पना गरेको छ। तर हाल कतिपय स्थानीय तहका वाडाहरूमा सेवा प्रवाहमा दलगत विभेद गरिएको गुनासो सुनिएको छ। घरबाटो चौकिल्ला, नागरिकता लगायतको सिफारिसदेखि घटना दर्ता, सामाजिक सुरक्षा, राहत अनुदान र अन्य सरकारी सेवामा समेत हाम्रो र उसको भनी पक्षपात गरिने क्रियाकलापले नागरिकको सरकारप्रतिको विश्वास खण्डित गरी लोकतान्त्रिक मूल्य र मान्यतामै चोट पुर्याउँछ। सभामुख महोदय, कुनै पनि व्यक्ति जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि अमुक दल विशेषका नभई सबैका लागि हुनुपर्दछ। त्यसैले निष्पक्ष, समावेशी र जवाफदेही सेवा प्रवाह सुनिश्चित गर्न म सभामुख मार्फत सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, नेपालको भविष्य आजको बालबालिकामा निर्भर छ। गर्भ अवस्थादेखि 8 वर्षसम्मको प्रारम्भिक बाल विकास नै शारीरिक, मानसिक र संवेगात्मक वृद्धिको आधार हो। संविधानको धारा 39 ले बाल अधिकार सुनिश्चित गरे पनि 70% बालबालिका अझै गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र 40% कुपोषणको शिकार भएका छन्। यो हाम्रो राष्ट्रिय भविष्यकै लागि गम्भीर खतरा हो। शिक्षामा पनि गम्भीर कमजोरी छ। प्रारम्भिक बाल शिक्षाको 1 वर्ष कार्यक्रम अपुरो छ। न्यून पारिश्रमिक, अपर्याप्त प्रशिक्षण र राजनीतिक हस्तक्षेपले शिक्षाको स्तर झन कमजोर बनाएको छ। खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासका कार्यक्रमहरू लगभग उपेक्षित छन्। सभामुखज्यू, म सरकारसँग आग्रह गर्दछु, तत्काल प्रभावकारी नीति, स्रोत र व्यवस्थापन विस्तार होस्, गुणस्तरीय बाल विकास कार्यक्रम गाउँ गाउँमा पुगोस् र कुपोषण विरुद्ध सशक्त अभियान चलाइयोस्। धन्यवाद।
माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, यो सभा र सरकार समक्ष हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले निकै गम्भीरका साथमा कर्णालीका मुद्दाहरू उठाउने गर्दछौँ, तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाफ खोजिराखेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएकै निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको हुन्छ। 60को दशकमा बनेको एयरपोर्ट, 30को दशकमा बनेको एयरपोर्ट, 60को दशकमा बनेको सुर्खेत जुम्ला यो कोरिडोर र डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा बनेको कर्णाली स्वास्थ्य प्रतिष्ठान र एकादशमा के चन्द्रनाथ बाबाले रोपेको मार्सी चामलको गुणगान गाएर बस्दछ। हामीले त्यो सरकारले कर्णालीमा के गर्यो भनेर खोजे होला नि त, यो सरकारले के गर्दैछ भनेर खोजे होला नि त। यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग।
माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सगरमाथा नेपालको मात्र होइन विश्वका नै शिर हो। हिमालहरू हाम्रो मुटु हो, तर आज कार्बन उत्सर्जनको कारण जलवायुमा परिवर्तन आई हिमालहरू पग्लिएर कालो पत्थरमा बदलिँदै गएका छन्। हिमतालहरू फुटिरहेका छन्। थामे यसको उदाहरण हो। हावा हुरी बाढी पहिरो आइरहेको छ। मौसम खराबीको कारण कृषि, पर्यटन लगायत सम्पूर्ण इकोसिस्टम नै नकारात्मक असर परिरहेको छ। यसै सन्दर्भमा जेठ 2 गतेदेखि सुरु भई आज समापन हुन लागेको सगरमाथा संवादमा छलफल भइरहेको छ। जलवायु परिवर्तनको कारण नेपालले बेहोरेको नोक्सानीको क्षतिपूर्तिको लागि नेपाल सरकारले विश्व जलवायु कोषमा पहुँच पुर्याउन कस्तो रणनीति बनाएको छ, म सरकारसँग प्रश्न गर्न चाहन्छु।